दर्शकबिन नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ। र यहाँ यो 2 नम्बर हाइमास्ट पोल हिजो मात्रै सारिएको थियो भने आज यसमा यो हेड फ्रेमहरू जोड्ने काम अगाडि भइरहेको छ। यो फ्रेमहरू जोडिसकेपछि यो पनि छिट्टै नै उठाइने जानकारी पाइएको छ। दर्शकबिन यो देख्न सक्नुहुन्छ यो 55 मिटर हाइमास्ट पोल यो 2 नम्बरको लागि हिजो यता सारिएको थियो भने आज यो पुरै यो मास्टहरू सम्पूर्ण जोडिसकेपछि यसमा हेड फ्रेमहरू जोड्ने काम धमाधम भइरहेको देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एकदमै काम यो 2 नम्बरमा एकदमै स्पिडमा काम भन्छ। यता देख्न सक्नुहुन्छ साथीहरू, यो 55 मिटर हाइट भएको यो 2 नम्बरमा राखिने हाइमास्ट हो भने यो सबै हिजो सामान ओसारेपछि यहाँ जोड्ने काम भएको थियो भने यसमा अब यो हेड फ्रेमहरू जोड्ने काम सकेसँगै अब यसमा वायरिङ केबलिङको काम अगाडि बढ्नेछ भने त्यो वायरिङ गरिसकेपछि यसमा फ्लोर लाइटहरू जोड्नेदेखि लिएर यो हाइमास्ट उठाइने काम अगाडि बढ्नेछ। यो 3 नम्बरमा पनि सम्पूर्ण वायरिङदेखि लिएर यो केबलहरू राख्ने काम भइसकेको छ र चाँडै नै यो 3 नम्बर हाइमास्ट पोल पनि उठाइने तयारी गरिनेछ। यहाँ देख्न सक्नुहुन्छ यसको यो हेड फ्रेममा यो केबलहरू राख्ने काम भइसकेको छ भने अब यहाँ यो गरिसकेपछि यसमा रोलर रेक कम्प्याक्ट गरे क्रेन फिट गरे लगत्तै यो 3 नम्बर हाइमा उठाइनेछ। यता देख्न सक्नुहुन्छ यो 5वटै फ्रेममा चाहिँ यो केबलहरू राख्ने काम चाहिँ भइसकेको छ भने अब यसमा पनि सम्भवतः फ्लड लाइट जोडेर मात्रै माथि उठाइनेछ। र यहाँ देख्न सक्नुहुन्छ यो 3 नम्बर हाइमास्ट हो। दर्शकबिन यो बाउन्ड्रीभित्र भएको यो वेस्ट मेटेरियलहरू यो जस्तापातादेखि लिएर सम्पूर्ण यो सामग्रीहरू पनि यो आफ्नो ठाउँमा म्यानेज गर्ने काम पनि एकदमै अगाडि बढिरहेको छ भने सरसफाइदेखि लिएर साथै यता देख्न सक्नुहुन्छ यो यसमा भएको यो माटोको ढिस्कोहरू पनि यो सम्याउनेदेखि लिएर यो सरसफाइ गर्ने अनि यो मिलाउने काम पनि निकै नै अगाडि बढिरहेको छ। र साथै यो 1 नम्बर हाइमास्टमा पनि दर्शकबिन यो प्यानल फाउन्डेसन खन्ने काम अगाडि बढिरहेको छ। दर्शकबिन यसमा प्यानल फाउन्डेसन खनिसकेपछि प्यानल फाउन्डेसनहरू राखिनेछ भने यो प्यानल फाउन्डेसन राखे लगत्तै प्यानल बक्स गरिन्छ। यता देख्न सक्नुहुन्छ यो 55 मिटर हाइट भएको 1 नम्बर हाइमास्ट पोल जसमा 4वटा फ्लोर लाइट जोडेर उठाइएको थियो भने र यता देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसन यो यता राखिएको छ भने यो प्यानल फाउन्डेसन राख्नको लागि यो फाउन्डेसन खनिँदैछ। र साथै दर्शकमा यहाँ यता देख्न सक्नुहुन्छ यो माटोहरू पनि यहाँको माटो हटाएर यहाँसम्म पार्ने काम पनि निकै नै अगाडि बढिरहेको देख्न पाइन्छ। निकै नै अब धमाधम तिहार नजिकिँदै अनि एनपिएल सिजन 2 पनि नजिकिँदै गर्दा एकदमै धमाधम काम अघि बढिरहेको देख्न पाइरहेका छौँ दर्शकबिन। र साथै दर्शकबिन यहाँ यो कम्पाउन्डतिरको बाटोमा पनि यो रोलिङ गर्ने कामदेखि लिएर यो निकै नै अगाडि बढिरहेको देख्न पाइन्छ। साथै दर्शकबिन यता देख्न सक्नुहुन्छ यो 1 नम्बर हाइमास्ट अगाडि यो राखिएको सम्पूर्ण सामग्रीहरू पनि एकदमै म्यानेज गर्ने काम भइरहेको छ। यहाँ भएको उपकरणहरू पनि म्यानेज गर्ने र यहाँको माटोलाई हटाउने, माटोको ढिस्कोहरू हटाउने र सरसफाइ काम पनि एकदमै अगाडि बढिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसनहरू पनि एकदमै रेडी छ भने यो प्यानल फाउन्डेसन अब 1 नम्बरमा र 4 नम्बरमा प्यानल फाउन्डेसन राखिनेछ। देख्न सक्नुहुन्छ दर्शकबिन, यो प्यानल बक्सहरू पनि यता चेकिङको काम भइरहेको छ भने यो प्यानल बक्स पनि छिट्टै नै प्यानल फाउन्डेसन राखे लगत्तै यो प्यानल बक्सहरू फिक्स गरेर केबलिङको काम पनि एकदमै अगाडि बढ्नेछ। निकै नै रफ्तारमा भइरहेको देख्न पाइन्छ काम। निकै नै तीव्रताका साथ काम अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ राखिएको छानाहरू पनि सबै उठाइसकेर सरसफाइ गर्ने काम पनि एकदमै धमाधम अगाडि बढिरहेको छ भने देख्न सक्नुहुन्छ यो बाटो पिच गर्ने कामको लागि यो ग्राभेल पनि सकिसकेको छ भने अब यसमा कालो पत्रेको काम मात्रै बाँकी छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यो फ्लोर लाइट जडानपछि उठाइएको 4 नम्बर हाइमास्ट पोल हो भने यसमा पनि केबलिङ मिलाउने कामदेखि लिएर अब यसमा लाइनिङको काम अनि प्यानल बक्सहरू राख्ने काम मात्रै बाँकी छ भने त्यो पनि छिट्टै नै पुरा हुनेछ। यो क्रेन चाहिँ दर्शकबिन यो सामान उठाउने क्रेन हो भने यो क्रेनलाई आज फिर्ता पठाइँदैछ। दर्शकबिन देख्न सक्नुहुन्छ यो टिप्परमा चाहिँ यो क्रेन राखेर यो क्रेन पठाउने काम भइरहेको छ र यो उठाउन ल्याएको क्रेन थियो भने यो सानो भएर यो क्रेन आज फिर्ता पठाइँदैछ। र साथै दर्शकबिन यो नाइटमा पनि यो माटो सम्याउनेदेखि लिएर यो प्यानल फाउन्डेसनको लागि यो फाउन्डेसन खन्नेदेखि लिएर यो माटो सम्याउने काम एकदमै निकै नै अगाडि बढिरहेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ नाइट डे काम एकदमै रफ्तारमा अगाडि बढिरहेको छ। अब एनपिएलको लागि मात्रै 30 दिन छ भने अब 30 दिनमा यो सम्पूर्ण काम सकाउने भनिएको छ। दर्शकबिन यो प्यारापिटतिरको पनि यो जाली लगाउने काम आज भएको थियो भने यो साँझ पखको दृश्य हो टियु क्रिकेट ग्राउन्डको दर्शकबिन। र आज दिनभरको अपडेट यति नै थियो दर्शकबिन। फेरि म यो टियु क्रिकेट ग्राउन्डको नयाँ अपडेट लिएर यहाँहरूमा आउने नै छु र भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेलाई बिदा भए। जय देश जय खेल,